कल्पना गरौँ नि, कोही मानिस बिहान उठ्दा उसको शरीर अचानक परिवर्तन हुन थालेको छ।
सुन्दै एकदम अनौठो लाग्ने।
हो क्या, आवाज ठ्याक्कै अर्कै सुनिन्छ, अनुहारमा नसोचेका डन्डीफोरहरू आउन थाल्छन् अनि शरीरभित्रबाट यस्ता भावनाहरू पैदा भइराखेका छन् जसको बारेमा उसलाई कुनै पूर्व जानकारी नै छैन।
त्यो बेला त्यो व्यक्ति कति आत्तिन्छ होला, होइन र?
ठ्याक्कै। यो सुन्दा त कुनै साइफाई वा विज्ञान कथामा आधारित चलचित्रको दृश्य जस्तो लाग्न सक्छ, तर हाम्रा स्रोत सामग्रीहरूले प्रष्ट पारे अनुसार नै हरेक दिन लाखौं बालबालिकाहरूले ठ्याक्कै यही नियति भोगिरहेका हुन्छन्।
एकदम सही कुरा।
ठिक छ, यसलाई आज अलिकति केलाएर हेरौँ। आजको हाम्रो यो स्रोतहरूको गहिरो अध्ययनमा हामीले एउटा यस्तो विषय खोतल्दैछौँ जुन सुन्नसाथ समाजमा प्राय मानिसहरूको कान ठाडो हुन्छ, तर त्यसको वास्तविक अर्थ नै धेरैलाई थाहै छैन।
खासमा भन्नुपर्दा गलत बुझाइ धेरै छ।
हो, त्यसैले आजको मिसन भनेको कक्षा 6 देखि 8 सम्मका, भनौँ न 10 देखि 19 वर्ष उमेर समूहका किशोर किशोरीहरूको लागि यौन शिक्षा अर्थात् सेक्स एजुकेसनको वास्तविक वैज्ञानिक र फराकिलो अर्थ के हो भनेर बुझ्नु हो।
यो विषयमा प्रवेश गर्नु साँच्ची नै महत्त्वपूर्ण छ। हाम्रा अगाडि भएका अनुसन्धान र स्रोत सामग्रीहरूले नि स्पष्ट रूपमा देखाएका छन् कि समाजमा यो विषयलाई लिएर एउटा अघोषित मौनता छ क्या।
कसैले बोल्नै नचाहने।
हो नि, मानिसहरू यसलाई लजाउनु पर्ने वा लुकाउनु पर्ने कुरा ठान्छन्। तर यी स्रोतहरूको गहिराईमा जाँदा के देखिन्छ भने यो कुनै लाजमर्दो कुरा हुँदै होइन। यो त मानव विकास र एउटा स्वस्थ जीवनको नितान्त आधारभूत जत पो हो त। आज हामी कुनै पनि पूर्वाग्रह नराखिनी केवल विज्ञान र तथ्यको आधारमा यो विषयलाई प्रष्ट पार्नेछौँ, किनकि स्रोतले बारम्बार भनेको छ, जानकारीको अभावले नै सधैँ भ्रम र डर पैदा गर्छ।
मलाई हाम्रा स्रोतहरू पढ्दै गर्दा सबैभन्दा अचम्म लागेको कुरा के हो भने नि, हामीले यौन शिक्षा भन्नासाथ प्राय मानिसहरूले यसलाई केवल प्रजनन प्रक्रिया वा शारीरिक सम्पर्कको एउटा साँघुरो दायरामा मात्र बुझ्ने रहेछन्।
एकदमै साँघुरो सोच।
के मानौ यो एउटा यस्तो कोठा हो जहाँ एउटा मात्र झ्याल छ। तर जब मैले यी अनुसन्धान पत्रहरू र शैक्षिक निर्देशिकाहरू हेरेँ नि, त्यो कोठा त पुरै खुल्ला मैदान पो रहेछ।
हो नि।
स्रोतले यो साँघुरो बुझाइलाई पूर्ण रूपमा भत्काएको छ। त्यसो भए मलाई अलिकति बुझाउनुहोस् त, यदि यो केवल प्रजननको कुरा मात्र होइन भने वास्तवमा यसको पूर्ण परिभाषा चाहिँ के हो त?
सामान्य मानिसहरूले त्यस्तो सोच्नु स्वाभाविक पनि हो, किनभने शब्द नै त्यस्तै छ नि त। तर स्रोत सामग्रीहरूले यौन शिक्षालाई एउटा निकै बृहत र निरन्तर चलिरहने शैक्षिक प्रक्रियाको रूपमा परिभाषित गरेका छन् के।
मतलब यो एक दिन पढाएर सकिने कुरा होइन।
अह, पटक्कै होइन। यसले कुनै पनि व्यक्तिलाई आफ्नो शरीर कसरी काम गर्छ, आफ्ना भावनाहरू किन परिवर्तन भइरहेका छन्, अरू मानिसहरूसँग कसरी स्वस्थ र सम्मानजनक सम्बन्ध राख्ने अनि आफ्ना व्यक्तिगत अधिकारहरू के हुन् भन्ने बारेमा वैज्ञानिक र उमेर सुहाउँदो जानकारी दिन्छ।
ए, भनेपछि यो शारीरिक कुरा मात्र भएन।
एकदम। यो प्रजनन कसरी हुन्छ भनेर पढाउने कुरा मात्र हुँदै होइन क्याम। यो त म को हुँ र मेरो शरीरमाथि मेरो अधिकार के छ भनेर बुझाउने विज्ञान हो।
ओहो, भनेपछि यो त मानिसको आफ्नै शरीर र भावनाहरूलाई एउटा युजर म्यानुअल पो रहेछ।
ठ्याक्कै।
जसरी हामी बजारबाट एउटा महँगो र जटिल मसिन वा नयाँ ग्याजेट किनेर ल्याउँछौँ नि, त्यसमा एउटा सानो पुस्तिका हुन्छ।
User manual.
हो, त्यो पुस्तिका वा म्यानुअलले हामीलाई कुन बटन थिच्दा के हुन्छ, मसिनलाई कसरी सुरक्षित राख्ने र बिग्रनबाट कसरी बचाउने भनेर सिकाउँछ। यदि त्यो म्यानुअल नहुने हो भने त हामी त्यो मसिन चलाउनै डराउँछौँ नि।
हो नि, बिग्रिन्छ कि भनेर।
के यौन शिक्षाले पनि मानव शरीरको हकमा ठ्याक्कै त्यही काम गर्ने हो त?
त्यो युजर म्यानुअलको तुलना नि एकदमै सटिक छ, तर म यसलाई अझै एक कदम अगाडि लैजान चाहन्छु है।
हस्।
एउटा साधारण मेसिनको म्यानुअलले केवल काम गर्ने तरिका सिकाउँछ, तर हाम्रा स्रोतहरूले देखाए अनुसार नि यो शिक्षाले त मानिसलाई शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ राख्न र बिग्रनबाट बचाउन मद्दत गर्छ।
बिग्रनबाट मतलब?
यहाँ बिग्रनु भन्नाले मसिन बिग्रिए जस्तो होइन क्या, बरु गलत जानकारीको शिकार भएर मानसिक तनावमा फस्नु वा शारीरिक स्वास्थ्यलाई बेवास्ता गर्नु हो। जब एउटा 10 वा 12 वर्षको बच्चालाई नि आफ्नो शरीरको कार्यप्रणाली र त्यसमा आउने परिवर्तनहरूबारे पहिले जानकारी हुन्छ, तब उसले त्यो परिवर्तनलाई कुनै रोग वा गल्ती नसम्झी एउटा स्वाभाविक प्राकृतिक प्रक्रियाको रूपमा ग्रहण गर्न सक्छ।
यहाँनिर नि कुरा साँच्चै रोचक बन्छ क्या, किनकि यो युजर म्यानुअलको सबैभन्दा धेरै आवश्यकता पर्ने समय भनेकै त्यही बेला हो जति बेला त्यो मसिन अर्थात् शरीरले आफ्नो स्वरूप पुरै परिवर्तन गरिराखेको हुन्छ।
एकदम।
हाम्रा स्रोतहरूले विशेष गरी कक्षा 6 देखि 8 अर्थात् किशोर अवस्था, जसलाई प्युबर्टी भनिन्छ नि, त्यो समयलाई लक्षित गरेका छन्। यो उमेर नै किन यति धेरै महत्त्वपूर्ण छ नि?
खासमा यो 10 देखि 19 वर्षको उमेर भनेको नि मानव शरीर र मस्तिष्कमा एउटा जैविक आँधी आउने समय हो क्या।
जैविक आँधी?
बायोलोजिकल स्टोर्म। विज्ञानले यसलाई हर्मोनल परिवर्तन भन्छ। यही बेला शरीरमा एस्ट्रोजेन र टेस्टोस्टेरोन जस्ता हर्मोनहरू तीव्र रूपमा उत्पादन हुन थाल्छन्। यसले गर्दा शरीरमा अचानक नयाँ परिवर्तनहरू देखा पर्छन्, जस्तै किशोरीहरूमा महिनावारी सुरु हुनु, किशोरहरूमा स्वप्नदोष हुनु, आवाज धोद्रो हुनु वा शारीरिक अङ्गहरूको विकास हुनु।
जुन एकदमै सामान्य हो।
हो नि, यी नितान्त प्राकृतिक र स्वस्थ प्रक्रियाहरू हुन्। तर एकछिन कल्पना गर्नुहोस् त, यदि यसबारे कुनै जानकारी नै छैन भने एउटा सानो बच्चाको दिमागले यसलाई कसरी लिन्छ होला?
हो, म ठ्याक्कै त्यही कुरा सोचिरहेको थिएँ। बिना कुनै पूर्व जानकारी नि यदि कसैले अचानक आफ्नो शरीरबाट रगत बग्न थालेको देख्यो भने वा राति सुतेको बेला आफ्नो नियन्त्रण बाहिर अनौठो कुराहरू भएको पायो भने त्यो त एउटा बच्चाको लागि हरर मुभी जस्तै डरलाग्दो कुरा हो नि। मानौ उनीहरूलाई लाग्न सक्छ कि उनीहरूलाई कुनै गम्भीर रोग लाग्यो वा उनीहरूको शरीरभित्रबाट बिग्रिँदैछ।
एकदम सही।
के सही शिक्षाले यो डरलाग्दो हरर मुभी जस्तो अनुभवलाई एउटा शान्त र बुझ्न सकिने डकुमेन्ट्रीमा बदल्न मद्दत गर्छ त?
तपाईँले हरर मुभी र डकुमेन्ट्रीको जुन कुरा गर्नुभयो नि, मनोविज्ञानको पाटोबाट हेर्दा यो ठ्याक्कै त्यही नै हो।
ए, साँच्चै?
हो नि। मानिसको मस्तिष्कको एउटा भाग हुन्छ जसलाई एमिगडाला भनिन्छ, जसले डर र खतराको सङ्केत दिन्छ। जब शरीरमा नबुझिने परिवर्तन हुन्छ नि, एमिगडाला सक्रिय हुन्छ र बच्चा आत्तिन्छ।
स्वाभाविक हो।
हरर मुभीमा हामी किन डराउँछौँ? किनकि अर्को पल के हुन्छ भन्ने हामीलाई थाहै हुँदैन। तर डकुमेन्ट्री हेर्दा नि हामीलाई तथ्यहरू थाहा हुन्छ, हामी कारण र परिणाम बुझ्छौँ।
लजिक बुझिन्छ।
हो, हाम्रा स्रोत सामग्रीले स्पष्ट रूपमा के देखाएका छन् भने नि, जब विद्यालयमा यौन शिक्षा दिइन्छ, बच्चाहरूले शरीरका परिवर्तनहरूलाई खतराको सट्टा विकासको रूपमा बुझ्छन् क्या। डरको ठाउँ विज्ञानले लिन्छ।
तर मलाई यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो है।
हजुर, भन्नुहोस् न।
यदि हामीले विद्यालयमा वा घरमा यो डकुमेन्ट्री देखाएनौँ भने के उनीहरूले केही पनि थाहा पाउँदैनन् त? पक्कै पाउँछन्। हाम्रा स्रोतहरूले पनि भनेका छन् कि जानकारीको भोक त उनीहरूमा हुन्छ नै।
खोजिहाल्छन् नि।
अनि यदि हामीले सिकाएनौँ भने उनीहरू कहाँ जान्छन् त? इन्टरनेटमा वा साथीभाइकोमा?
हो, अनि सबैभन्दा ठूलो खतरा नै त्यहीँबाट सुरु हुन्छ क्या। स्रोतका अनुसार नि किशोर किशोरीहरूले इन्टरनेट वा साथीभाइबाट पाउने जानकारी मध्ये धेरैजसो गलत, अपूर्ण वा अफवाहमा आधारित हुन्छन्। इन्टरनेटले एउटा व्यवस्थित पाठ्यक्रम दिँदैन नि त। यसले त अक्सर उत्तेजक वा अतिरञ्जित कुराहरू मात्र अगाडि सार्छ। यसले गर्दा उनीहरूमा आफ्नो शरीर कस्तो हुनुपर्छ भन्ने एउटा गलत मापदण्ड बस्न जान्छ।
त्यो प्रेसर फिल हुन्छ।
हो, तर जब कक्षा 6 देखि 8सम्म वैज्ञानिक तथ्यहरू प्रस्तुत गरिन्छ नि, तब ती भ्रमहरूको पर्दाफास हुन्छ। तथ्यले उनीहरूलाई मानसिक रूपमा तयार गर्छ।
यसको मतलब नि शरीरको परिवर्तनलाई बुझ्नु र स्वीकार गर्नु भनेको केवल डर हटाउनु मात्र होइन रहेछ। स्रोतले त यसले आत्मविश्वासमा पनि प्रत्यक्ष प्रभाव पार्छ भनेको छ।
एकदमै।
मलाई यो कुरा अलि अचम्म लाग्यो क्या, शरीरको विज्ञान बुझ्दा कसरी आत्मविश्वास बढ्छ र गर्व महसुस हुन्छ?
यसको कारण के हो भने नि, अज्ञानताले जहिले पनि लाज र हीनताबोध अर्थात् इन्फिरियोरिटी कम्प्लेक्स जन्माउँछ क्या।
कसरी?
जब कुनै किशोर वा किशोरीलाई नै आफ्नो शरीरमा भइराखेको परिवर्तन कुनै रोग वा गल्ती हो जस्तो लाग्छ, उनीहरू आफूलाई लुकाउन थाल्छन्। समाजले पनि कतिपय प्राकृतिक प्रक्रियाहरूलाई, जस्तै महिनावारीलाई नि अशुद्ध भनेर सिकाइराखेको हुन्छ।
त्यो त हाम्रो समाजमा धेरै नै छ।
हो नि, तर जब शिक्षा मार्फत उनीहरूले बुझ्छन् कि उनीहरूको शरीर एउटा अत्यन्तै अद्भुत, जटिल र पूर्ण प्रणाली हो जसले प्राकृतिक रूपमा काम गरिराखेको छ, तब त्यो हीनताबोध भत्किन्छ क्या।
ए, भनेपछि मैमा पो केही खराबी छ कि भन्ने फिलिङ हराउँछ।
ठ्याक्कै। मेरो शरीरमा के खराबी छ कि भन्ने प्रश्न हराएपछि नि त्यसको ठाउँमा आफ्नो शरीरप्रतिको सम्मान र आत्मविश्वास जाग्छ।
यो साँच्चै नै शक्तिशाली कुरा हो। आफूलाई बुझ्नु भनेको नि आफूलाई स्वीकार गर्नु हो। र हाम्रा स्रोत सामग्रीले छलफललाई यहाँबाट झन एउटा गम्भीर र महत्त्वपूर्ण मोडमा लगेका छन् क्या, त्यो हो सुरक्षा र अधिकार।
हो, यो पाटो एकदमै जरुरी छ।
सामान्यतया हामीले सुरक्षा भन्नाले के बुझ्छौँ? घरमा बलियो ताल्चा मार्ने, बाटो काट्दा दायाँ बायाँ हेर्ने वा अपरिचित मान्छेसँग नबोल्ने, होइन र?
साधारण बुझाइ त्यही हो।
तर स्रोतहरू पढ्दा त मलाई लाग्यो नि, यहाँ त ज्ञान र शब्दावली नै सुरक्षाको सबैभन्दा ठूलो ताल्चा रहेछ क्या। यो कसरी सम्भव छ? एउटा जीवविज्ञानको कक्षाले कसरी सुरक्षा कवचको काम गर्न सक्छ?
यो बुझ्नको लागि नि हामीले बाल दुर्व्यवहार अर्थात् चाइल्ड एब्युजको मनोविज्ञानलाई अलिकति बुझ्नुपर्ने हुन्छ।
हजुर।
दुर्व्यवहार गर्ने व्यक्तिहरूले प्राय यस्ता बालबालिकाहरूलाई तारो बनाउँछन् जसलाई आफ्नो शरीरको बारेमा सही जानकारी नै हुँदैन। किनभने नि यदि कुनै बच्चालाई आफ्नो शरीरको गोप्य अङ्गहरूको सही वैज्ञानिक नाम थाहा छैन भने उसले आफूमाथि भएको दुर्व्यवहार कसैलाई स्पष्ट रूपमा बताउनै सक्दैन क्या।
कसरी भन्नुहोस् त, शब्दै हुँदैन।
को शरीरका अङ्गहरूको सही नाम सिकाइन्छ नि, तब उनीहरूले आफूलाई के भयो भनेर स्पष्ट रूपमा भन्न सक्छन्। यही नै उनीहरूको पहिलो सुरक्षा कवच हो क्या।
ओहो, मैले शब्दहरू वा वैज्ञानिक नामहरूले यसरी सुरक्षा प्रणालीको काम गर्छ भनेर त कहिले सोचेकै थिइनँ।
धेरैले सोच्दैनन्।
यो त गुड टच र ब्याड टचको अवधारणासँग पनि जोडिएको कुरा भयो नि, होइन र?
पक्कै पनि। यौन शिक्षाले व्यक्तिगत सीमाना अर्थात् पर्सनल बाउन्ड्रिजको अवधारणालाई स्थापित गर्छ क्या। एउटा 10 वा 12 वर्षको बच्चालाई यो सिकाइन्छ कि उसको शरीरमाथि उसको मात्र अधिकार छ। गुड टच भनेको यस्तो स्पर्श हो जसले सुरक्षित र मायालु महसुस गराउँछ, जस्तै आमाबाबुले अङ्कमाल गर्दा वा साथीसँग हात मिलाउँदा। तर ब्याड टच भनेको नि यस्तो स्पर्श हो जसले असहज, डराएको वा नराम्रो महसुस गराउँछ।
चाहे त्यो चिनेकै मान्छे किन नहोस्, होइन?
एकदम, चाहे त्यो एकदमै नजिकको वा चिनेको मान्छेले नै किन नछोएको होस्। यो कुरा बुझेपछि नि यदि कसैले गलत नियतले छुन खोज्यो भने उनीहरू चुप लागेर डराएर बस्दैनन् क्या।
रियाक्ट गर्न सक्छन्।
हो, उनीहरूले निर्धक्क भएर नाइ भन्न सक्छन् र सुरक्षित व्यक्तिलाई खबर गर्न सक्छन्।
तर म यहाँनिर अलिकति अलमलमा परेको छु है। हाम्रा स्रोतहरूले यो सुरक्षा र अधिकारको कुरा गर्दा नि एउटा विशेष शब्दको बारम्बार प्रयोग गरेका छन्, सहमति वा अङ्ग्रेजीमा भन्दा कन्सेन्ट।
कन्सेन्ट एकदमै महत्त्वपूर्ण शब्द।
मलाई त यो शब्द अलिकति कानुनी वा ठूला मान्छेहरूको मात्र कुरा जस्तो लाग्थ्यो क्या। कक्षा 6 देखि 8 का बच्चाहरूको लागि यौन शिक्षामा यो कन्सेन्टको कुरा किन राखिएको होला? के यो त बरु नैतिक शिक्षा वा मोरल साइन्सको विषय हुनुपर्ने होइन र?
सुरुवातमा सुन्दा त्यस्तै लाग्न सक्छ नि, तर स्रोतको गहिराईमा जाँदा के बुझिन्छ भने नि सहमति भनेको केवल शारीरिक सम्बन्धको बेलामा मात्र आवश्यक पर्ने कुरा होइन क्या।
ए हो र?
सहमति त शारीरिक स्वायत्तता अर्थात् बडली अटोनोमीको जग पो हो त। कुनै पनि कुरामा दुवै पक्षको स्पष्ट र खुसी साथ मन्जुरी हुनु नै सहमति हो।
भनेपछि सासाना कुरामा पनि?
हो नि, एउटा 12 वर्षको बच्चाले अर्को साथीको पेन्सिल चलाउनु अघि सोध्नुपर्छ वा कसैलाई अङ्गमाल गर्नु अघि के म तिमीलाई अङ्गालो हाल्न सक्छु भनेर सोध्नुपर्छ भन्ने कुरा जब सिकाइन्छ नि, तब उसले अरूको स्पेस वा सीमानाको सम्मान गर्न सिक्छ क्या।
ए, भनेपछि सहमतिको अभ्यास सानै उमेरदेखि सामान्य कुराहरूबाट सुरु हुन्छ ताकि पछि गएर त्यो उनीहरूको स्वभाव नै बनोस्।
ठ्याक्कै, यौन शिक्षाले सिकाउने कुरा नै त्यही हो। यदि कुनै किशोरलाई नाइ भनेको नाइ नै हो, अर्थात् नो मिन्स नो भन्ने कुरा सानैदेखि सिकाइयो भने नि भविष्यमा उसले अरूमाथि कहिले जबरजस्ती गर्दैन क्या।
वाह, यो त एकदमै गहिरो कुरा भयो।
अनि यो कुरा लैङ्गिक समानता वा जेन्डर इक्वालिटीसँग पनि गहिरोसँग जोडिएको छ।
कसरी नि?
जब हामीले केटा र केटी दुवैको शरीरको प्राकृतिक प्रक्रियालाई बुझ्छौँ र सम्मान गर्छौँ नि, तब समाजमा रहेका भेदभावहरू आफै कम हुन थाल्छन् क्या। उदाहरणको लागि यदि कक्षामा केटाहरूलाई पनि महिनावारीको बारेमा सही जानकारी दिइयो भने
उनीहरूले जिस्क्याउँदैनन्।
हो, उनीहरूले आफ्ना सहपाठी केटीहरूलाई जिस्क्याउने छैनन्, बरु समानुभूति र सम्मान देखाउनेछन्। यो नै एउटा स्वस्थ समाजको आधार हो नि त।
एकदम सही कुरा। त्यसो भए यी सबै कुराहरूलाई समेटेर हेर्दा नि यसको समग्र अर्थ के निस्कन्छ त? हाम्रा स्रोतहरूले नै यौन शिक्षालाई मुख्यतया तीनवटा प्रमुख खम्बाहरू वा कोर पिलर्समा विभाजन गरेका छन्।
हजुर।
पहिलो हो शारीरिक पक्ष अर्थात् फिजिकल, दोस्रो मानसिक पक्ष अर्थात् मेन्टल र तेस्रो सामाजिक पक्ष अर्थात् सोशल। मलाई पहिले के लाग्थ्यो भने नि यो कुराहरू एउटा तीन खुट्टे स्टुल जस्तो होला, एउटा खुट्टा भाँचिए लडिन्छ भन्ने। तर अहिले कुरा सुन्दै जाँदा मलाई यो स्टुल भन्दा पनि नि एउटा स्मार्टफोनको प्रणाली जस्तो पो लागिरहेछ क्या।
ए, यो त एकदमै रोचक तुलना भयो त। कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
हेर्नुहोस् है, स्मार्टफोनको जुन हार्डवेयर हुन्छ नि, त्यो भनेको हाम्रो शारीरिक पक्ष भयो। शरीरका अङ्गहरू, प्रजनन प्रणाली, हर्मोनहरू, यी सबै देखिने र काम गर्ने मेसिनरी हुन्, होइन?
ठ्याक्कै।
अनि त्यसभित्र हुने जुन अपरेटिङ सिस्टम हुन्छ नि, ओएस, त्यो भनेको मानसिक पक्ष भयो। जब शरीरमा परिवर्तन आउँछ, दिमागमा भावनाहरू, रिस, उदासी वा आकर्षणका संवेगहरू पैदा हुन्छन्।
हो।
यदि अपरेटिङ सिस्टम अपडेट भएन भने नि हार्डवेयर जति राम्रो भए पनि फोन ह्याङ हुन्छ क्या, मान्छे मानसिक तनावमा पर्छ।
एकदम सही।
अनि अन्त्यमा त्यो फोनलाई इन्टरनेट वा नेटवर्कसँग जोड्ने काम सामाजिक पक्षले गर्छ। अर्थात् परिवार, साथीभाइ र समाजसँग कसरी जोडिने, कसरी स्वस्थ व्यवहार गर्ने। यदि नेटवर्क नै खराब छ भने फोनको के काम, होइन र? के हाम्रा स्रोतहरूले भन्न खोजेको कुरा यस्तै यस्तै हो त?
तपाईँले यो जटिल विषयलाई नि अत्यन्तै सुन्दर र बुझ्न सजिलो तरिकाले प्रस्तुत गर्नुभयो क्या। हो, हाम्रा स्रोतहरूले जोड दिएको कुरा यही नै हो। शारीरिक जानकारीले मात्र मानिस पूर्ण हुँदैन नि त। शरीरमा परिवर्तन आउँदा दिमागमा हर्मोनहरूका कारण जुन आँधी चलिराखेको हुन्छ, त्यसलाई व्यवस्थापन गर्न मानसिक शिक्षा चाहिन्छ।
हो नि।
र आफूलाई कस्तो महसुस भइराखेको छ भनेर बुझिसकेपछि नि त्यो भावनालाई समाजमा साथीभाइसँग कसरी सम्मानजनक तरिकाले प्रस्तुत गर्ने भनेर सामाजिक शिक्षा पनि चाहिन्छ। यी तीनवटै अर्थात् तपाईँले भने जस्तै हार्डवेयर, अपरेटिङ सिस्टम र नेटवर्क सन्तुलित र अपडेटेड भए मात्र एउटा किशोर वा किशोरी सुरक्षित र जिम्मेवार व्यक्ति बन्न सक्छ क्या।
यो सबै कुरा सुन्दा त मलाई के लागिरहेको छ भने नि, हामीले समाजमा यौन शिक्षालाई लिएर जुन हौवा बनाएका छौँ, त्यो कति आधारहीन र हानिकारक रहेछ क्या।
एकदमै।
स्रोत सामग्रीको निष्कर्षसम्म पुग्दा यो कुरा छर्लङ्ग हुन्छ कि यौन शिक्षा कुनै लुकाउनु पर्ने, लजाउनु पर्ने वा डराउनु पर्ने विषय पटक्कै होइन रहेछ। यो त गणित पढ्नु वा भाषा सिक्नु जस्तै नितान्त एउटा जीवन उपयोगी सिप पो रहेछ त।
बिल्कुल। स्रोतहरूले यसलाई एउटा लाइफ स्किल नै मानेका छन्। जसरी हामीले बच्चाहरूलाई सडक कसरी काट्ने, पौडी कसरी खेल्ने भनेर सिकाउँछौँ नि, त्यसरी नै आफ्नो शरीर र भावनाहरूलाई कसरी सुरक्षित राख्ने भनेर सिकाउनु उनीहरूको आधारभूत अधिकार हो क्या। यदि हामी चाहन्छौँ कि हाम्रा बालबालिका सम्भावित दुर्व्यवहारबाट सुरक्षित रहून्, आफ्नो शरीरप्रति आत्मविश्वासी होन् र अरूलाई सम्मान गरून् भने यो शिक्षाको कुनै विकल्प नै छैन। यो शिक्षाले उनीहरूलाई सचेत नागरिक बन्न मद्दत गर्छ नि त।
आजको यो स्रोतहरूको गहिरो अध्ययनले साँच्चै नै धेरै भ्रमहरूलाई छिरेको छ क्या।
हो नि।
सुरुमा हामीले जुन युजर म्यानुअल बिनाको मसिनको कुरा गरेका थियौँ नि, अब मलाई लाग्छ यो शिक्षाले त्यो म्यानुअल मात्र दिँदैन, यसले त त्यो मसिन चलाउने पूर्ण आत्मविश्वास र सुरक्षाको ग्यारेन्टी पनि दिन्छ।
एकदम।
अज्ञानताको डरलाग्दो हरर मुभीलाई यसले एउटा सुन्दर र सुरक्षित डकुमेन्ट्रीमा बदलिदिन्छ क्या।
एकदमै। र आजको यो विस्तृत छलफलको अन्त्य गर्दै गर्दा नि म हाम्रा स्रोतहरूबाट निस्किएको त्यही जीवन उपयोगी सिप भन्ने निष्कर्षलाई लिएर एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
जसरी आजको समाजमा पढ्न र लेख्न जान्नुलाई एकदमै सामान्य र अनिवार्य मानिन्छ नि, साक्षर नहुनुलाई अचम्म मानिन्छ नि।
हो।
अब एकछिन सोच्ने हो भने नि, यदि यो आफ्नो शरीर, सिमाना र भावना बुझ्ने सिपलाई पनि हामीले बिना कुनै हिचकचाहट त्यही स्तरमा अनिवार्य रूपमा अपनाउने हो भने के होला?
वाव।
यदि पुरै एउटा नयाँ पुस्ता आफ्नै शरीरको स्वायत्तता र अरूको सहमतिको बारेमा पूर्ण रूपमा साक्षर भएर हुर्कियो भने नि भोलिको त्यो समाज कति धेरै सुरक्षित, हिंसारहित र एकअर्काको व्यक्तिगत सीमानालाई सम्मान गर्ने खालको हुन्थ्यो होला। यो साँच्चै नै एउटा यस्तो गहिरो सम्भावना हो क्या, जसमाथि हामी सबैले आफैभित्र थप विचार गर्नुपर्ने आवश्यकता छ।
कति शक्तिशाली र गहिरो विचार है। साँच्चै जब डर र अज्ञानतालाई ज्ञान र विज्ञानले विस्थापित गर्छ नि, तब समाजको चित्र नै कति सुन्दर बन्न सक्छ।
हो नि।
यो यस्तो प्रश्न हो जसले हामीलाई लामो समयसम्म सोचमग्न बनाउनेछ। आजको हाम्रो यो स्रोतहरूको गहिरो अध्ययन यहीँ समाप्त हुन्छ। अर्को पटक फेरि यस्तै रोचक, महत्त्वपूर्ण र तथ्यपरक स्रोत सामग्रीको साथ हाम्रो भेट हुनेछ। तबसम्मको लागि सोच्दै गर्नुहोला।